चाउचाउ खाँदै गएको किनभने बिहानै हिँडेको नि त हामी। त्यो भएको कारण चाहिँ हामी दुईजना चाहिँ वडा जान आँटेको है। बिहानै 8 बजी बोलाएको छ। गाउँ चाहिँ एकदम विकास भइरहेको छ अहिले चाहिँ तीव्र गतिमा।
यत्रो सुँगुरको मासु हुँदा पनि उहाँ एउटा चाहिँ सिस्नु खाने अरे।
कतै पो जान्छौँ कि जस्तो खालको कुराहरू भइरहेछ। Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana. This is my channel. अनि आज चाहिँ मेरो मिलेछ यो मेरो उयो र स्वेट सर्ट र यो कलर। अन्त है नेल पोलिस छ यहाँ चाहिँ मैले लाएको आफ्नै नेलमा, तर कस्तो लतपताउँछु हौ म त। अनि आज चाहिँ हामी बिहानै एका बिहानै मौसम कस्तो भएको, अनि हामी चाहिँ दिदी र म, दिदी कस्तो सुनेको, नाना र म यहाँ नाना नि रेडी। हाई गर्न।
Hi, good morning.
She is my elder sister. यो र म चाहिँ आज जानु आँटेको छौँ उयो उता वडा कार्यालय कि वडा यसको काम छ अरे कि। अनि त्यो भएको कारण चाहिँ हामी दुईजना चाहिँ वडा जान आँटेको है। बिहानै 8 बजी बोलाएको छ त्यहाँबाट चाहिँ। अनि यहीँ हामीलाई 7:30 भइसक्यो।
हस्पिटल पनि जाने काम छ, हेल्थ पोस्ट पनि।
अनि त्यहाँ हेल्थ पोस्ट पनि जाने काम छ। अनि यसकै काम अरे खै हेल्थ पोस्ट जाने पनि। अनि त्यही भएर चाहिँ म चाहिँ साथी, यसको साथी जाँदैछु। अन्त अनि आजको भ्लग चाहिँ अब यस्तै यस्तै हुनेवाला छ है। हामी चाहिँ अब वडा जान्छौँ अनि घर आउँछौँ अनि डुल्छौँ, त्यस्तै छ जिन्दगी है, गाउँघरको जिन्दगी भन्नुपर्दा चाहिँ। अनि यहाँ चाहिँ हाम्रो अलिकति बिग्रेछ, यो कस्तो भिडियोमा त देखिरहेछ, नराम्रो देखिरहेछ यो भित्ता नाना।
यो।
अन्त त्यही हो साथीहरू है, अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। अब हामी बाटोमा भेटौँ।
म चाउचाउ
नाना र म यहाँ करेन्ट चाउचाउ खाँदै जाँदैछु। यहाँ दुईजना हाम्रो फेभरेट फेरि खाजा चाउचाउ खाँदै गएको, किनभने बिहानै हिँडेको नि त हामी, बिहानै भन्दा पनि 7:30 खाजाहरू बनाइ खान भ्याएन, 8 बजी वडा पुग्नुपर्ने अरे। अनि चाहिँ चाउचाउ बोकेर चाउचाउ खाँदै गएको है। हामी चाहिँ डाँडामा झर्दैछौँ। रमाइलो छ जिन्दगी। यस्तो पो आज त दिन भइराखेको छ त, कस्तो खराब दिन भइरहेछ। घाम त ऊ त्यहाँ माथि कहाँ हो कहाँ छ, ए पुरा कुहिरो यस्तो लागिरहेछ कस्तो। हिजो त राम्रो भएको थियो दिन त, बिहान त खुलेको थियो, आज त के भएर बिग्रियो मौसम, मौसम बिग्रियो। यसपालि त नयाँ वर्ष पनि हिले नयाँ वर्ष होला जस्तो छ। हामी कहीँ नजाने प्लान क्यान्सल भन्दा पनि हामीले प्लानै बनाएको थिएन यसपालि त, कता जाने के गर्ने भनेर। केही प्लानहरू आउँदै गर्दा पनि हामी क्यान्सल गर्छौँ होला। नाना र मैले आज हामीले स्वेट सर्ट साटेर लगाएको। ओके गाइज, मेरो फोनमा खासै मैले आज बेलुका चार्जै नगरिराखेँ कि चार्ज नै पो नरहेछ हौ।
सबैमा लुगा मिल्नु पनि नराम्रो यी, लुगा मिल्नु पनि नराम्रो रहेछ।
हजुर अबै हाम्रो त साँच्ची अति लुगा मिल्ने भयो। हामी त चार बहिनी, दिदी बहिनी, चार बहिनीको सबैको लुगा मिल्छ। मलाई नमिल्ने भनेको उद्धोको मिल्दैन, दुईजना केटीहरूको बहिनीहरूको चाहिँ उद्धोको प्यान्टहरू चाहिँ मिल्दैन, ट्र्याकहरू चाहिँ मिल्दैन। त्यो नानाको त मिल्छ। आज त यी नानाकै ट्र्याक लगाएर हिँडिरहेको छु। अनि जुत्तादेखि लिएर सबै कुरा मिल्छ क्या हाम्रो त।
सबै
फेरि मम्मीको धरी मिल्छ हाम्रो त, चप्पल जुत्ता सबै एउटै साइज छ। लुगा पनि उँभोको त सबै एउटै, उधोको चाहिँ अलिकति मिल्दैन केटीहरूको, नत्र चाहिँ सबै हामी चाहिँ मिल्छ। अनि फेरि हामी चाहिँ लुगा फेरि सराबरा लाउँछ कि, मैले कहिले कान्छीको लगाइराखेको हुन्छु, कहिले नानाको, नानाले पनि त्यस्तै, पहिला रबिना र म नि त्यस्तै, अहिले पनि त्यस्तै। अस्ति उसले उतादेखि आएर सबै उसको लुगाहरू सब यहाँ छोडिराख्यो, यताकोहरू हाम्रोहरू सबै बोकेर गएको छ। त्यस्तो क्या हामी चाहिँ एकदम सराबरा लुगा चाहिँ लाउँछौँ। कसै कसैले चाहिँ आफ्नै मात्रै लाउने खालको बानी हुन्छ, हामी दिदीबहिनीमा चाहिँ त्यस्तो चाहिँ छैन। के भएको भएको पहिल्यैदेखि सानैदेखि त्यस्तै हो।
त्यो पल्लो बाटो हिँड्ने बानी भएर होला नि एउटा छ अति नै डरै लाग्छ।
कति अप्ठ्यारो लाग्छ नि, कस्तो फेरि टाढो पनि लाग्छ कि निकै तल। ओके गाइज, हाम्रो चाहिँ यस्तै छ, जङ्गल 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 झर्नुपर्ने हुन्छ रोडमा है।
पल्लो बाटो भयो अहिलेको।
गाउँघरमा यस्तै हो। अब के पो गर्नु। ओइ के बजेको हौ, बाइक हो? ए उयो पो रहेछ, भ्याक्कु पो रहेछ हो कि के बजेको अनि?
है ट्र्याक्टर। ए चितालेमा होला हौ ट्र्याक्टर।
ल साथीहरू, अलिअलि भिडियो बनाउँछु है, किनभने मेरो फोनमा चार्जै नरहेछ क्या।
रहेनछ के नरहेछ, नलाएर बोल्ने बानी भयो म के भयो। हाम्रो चाहिँ यहाँ चाहिँ मेवा खोलामा हामी जाँदैछौँ है। पुलमा फोटो खिच्यौँ यो र म जाँदैछौँ। साथीहरू है, हाम्रो गाउँ चाहिँ एकदम विकास भइरहेको छ अहिले चाहिँ तीव्र गतिमा। अनि बाटोहरू नयाँ कटिङ गरेर नि टक्क यहाँ नालीहरू हालिसक्यो, चिल्लो बाटो भइसक्यो होइन। हामी आशा गरौँ छिटै हाम्रो बाटो पनि पिलिलिलिलिली पिच हुन्छ कि जस्तो भइरहेछ होइन। हल्का यहाँ विकास भइरहेछ। हामी चाहिँ अब वडा भवन पनि आइपुग्न आँटेको है। नानासँग गफ गर्दै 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 अहिले जे होस् बाटोहरू चाहिँ राम्रो छ, तर नयाँ कटिङले पुरा हिलो चाहिँ हिलो छ, यस्तै छ। अरू के देखाउने र हाम्रो गाउँघरको हरियाली नै भइसक्यो निकै। हाम्रो सन्दकपुर गाउँपालिका 2 वडा कार्यालय है, हामी चाहिँ यहाँ आइपुगेका छौँ। हाम्रो सन्दकपुरको दुई नम्बर वडाको हाम्रो कार्यालय है। यहाँ चाहिँ हामी चाहिँ बिहान उपस्थित भयौँ, 8 बजी बोलाएको थियो, तर यहाँ 9 बज्न आँटेको बेला हामी आइपुग्यौँ, तर कोही मान्छे छैन, कोही व्यक्तित्वहरू भेला हुनुभएको छैन। अनि हामी चाहिँ दुईजना यतिकै बसिरहेका छौँ है। त्यही हो भन्नुपर्दा कस्तो राम्रो ठाउँ छ यहाँ हाम्रो, स्वाट्ट आनन्दको ठाउँ छ। हाम्रो नाना चाहिँ नेट चलाउँदैछ, अब मेरो चाहिँ फोनमा चार्जै छैन, म त्यही भएर यहीँ म बन्द गर्न चाहन्छु मेरो भिडियो चाहिँ। बुकी फुल सिरैमा डा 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 डा, त्यहाँदेखि लिरिक्स आउँदैन गाइज। यहाँ हेर्नुहोस्, बुकी फुल टिप्दै बसिरहेको छु, किनभनेदेखि मान्छे नै भेला भएको छैन क्या। अनि त्यो भएर चाहिँ म चाहिँ यहाँ यता वरिपरि वरिपरि घुम्दै घुम्दै यहाँ बुकी फुलहरू कस्तो राम्रो फुलिरहेको रहेछ, यही बुकी फुलहरू टिप्दै बसिरहेकी छु। हाम्रो माइमजरभित्र रहेका केही दृश्यहरू। यो चाहिँ हो धप्पर झर्ना, उता माथि छ होइन। यो चाहिँ रहेछ अनुमानित 80 मिटर। अनि यो माई खोला र मेवा खोलाको जोडिएको भाग हाम्रो घरमुनिको ट्याक्क। अनि यो चाहिँ डायमन्ड रक हो होइन यो। अनि उयो भयो टोर्के झर्ना, माइमजरभित्रको पर्यटकीय क्षेत्रहरू। अनि यो रहेको छ माई खोलाको शिर, पवित्र माई नदी। अनि त्यस पछाडि यहाँभित्र म कार्यालयभित्र छु क्या, वडा कार्यालयभित्र। अनि अरू के भने उयो माई, यो पनि टोर्के झर्ना भइहाल्यो। यता यो त के हो, सन्दकपुर 2 भिरमौरी, सन्दकपुर छिन्टापु, यो छिन्टापुभन्दा अलिक तलको तालपोखरी, अनि यो छिन्टापु हो। अनि र यो श्रीयाङजी ढुङ्गा, अनि त्यस्तै त्यस्तै छ। हामी चाहिँ है अहिले भर्खर मात्रै घर आइपुगेर चाहिँ आज चाहिँ सुँगुरको मासुसँग चाहिँ भात खाँदैछु, किनभनेदेखि चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ सुँगुर मारेको होइन, तर पनि म सुँगुर मारेको भिडियो चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ, किनभने म र नाना चाहिँ वडा गएको दिनभरै लाग्यो। अनि अहिले आएर चाहिँ खाना खाँदैछौँ। म यति खाना नि खाइसकेँ, यता हाम्रो पापाले खाँदै हुनुहुन्छ तातो तातो भात, यता हाम्रो नाना कान्छी, हाम्रो भाइ यता तल, मम्मी र भाइ चाहिँ भेज हो होइन। हामी चाहिँ मासु भात आज खाँदैछौँ हामी।
It is.
यास।
It is.
आज चाहिँ हाम्रो सानो कटेजमा हामी चाहिँ खाना खाँदैछौँ। कालो हाम्रो कटेजभित्र।
तातो हुन्छ यहाँ चाहिँ।
यहाँ चाहिँ तातो, कस्तो धेरै जाडो छ, त्यो भएर चाहिँ यो हाम्रो सानो कटेजभित्र हामी खाना खाँदैछौँ। तातो एकदम हट। यो चाहिँ ओक्लेङ्सी हो, ओक्लेङ्सी, ओक्लेङ्सी नि, ओक्लेङ्सी भन्छ, ओक्लेन्सी, ओक्लेन्सी यो चाहिँ है। अनि भनेको अघि सुँगुर मारे पछाडि भुटन भुट्छ नि, हो यो भुटन, यो चाहिँ अहिले भुटेको। ओके गाइज, यति नै देखाउन चाहेँ, अब चाहिँ खान चाहन्छु म चाहिँ, हात लगाइसकेको छु। Hi guys, good morning. अनि यो चाहिँ हिजोकै भ्लगमा आज पनि प्लस गर्दैछु। कस्तो दामी आज त घाम लागिरहेको छ है।
अम्बो, हिजो त घामै लागेको थिएन होइन। अनि आज चाहिँ म यहाँ मम्मीसँग छु। अनि हिजो चाहिँ हाम्रोमा चाहिँ के भन्ने चुवाचे मारेको थियो क्या।
ल,
कस्तो रातो देखेको मम्मी यो कलर।
कलर लाएर नि त्यो बेसार र यस्तो कलर लाएर यो खुट्टा उसिनी खानु मजा हुन्छ है साथी हो, आउनुहोस् है यसो सुप खानु, कानपोली खानु नि।
ए ओ खुट्टा कानपोली खानु आउनु है, आउनु होला है।
यो
हिजो चाहिँ हाम्रोमा चाहिँ सुँगुर मारेको।
चाहिँ सुकुटी पार्नु सबै।
ए काट्नु भएको सुकुटी बनाउनलाई।
सुकुटी बनाउनुलाई यिनीहरूसम्म काटेको।
अनि यहाँ चाहिँ आज मम्मीले यता त्यता कार्यक्रमहरू गर्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो सजिनाको बिहेमा भनेर सुँगुर पालेको थिएँ। सजिनाले चाहिँ हतार परेर छिटो बिहे गरिहाल्यो। यहाँ यसपालि काट्दैछु है। ज्वाइँ यहाँ बस्नुभएको होइन, ज्वाइँ यहाँ बस्नुभएको भए त उसिनेर यहीँ दिन्थेँ।
ज्वाइँ हतार परेको हौ मम्मी, म होइन है। अनि ज्वाइँ पो त अत्तालिनु भएको त अनि बिहे गरौँ भनेर, म त होइन नि।
अनि दुइटाले एक कुकर हुने रहेछ नि,
वाउ, हेर्नु कस्तो राम्रो देखिरहेको छ मेरो नेल।
दुइटाले एक कुकर हुने रहेछ।
अँ त
के गर्नु नि, यो मासु के गर्नु पर्ने?
दाँतहरू मम्मी तपाईँको दाँत उकालेर हाल्नुपर्छ, एउटा हालिदिउँ क्या हो।
ल हामी सम्झिँदै
यत्रो सुँगुरको मासु हुँदा पनि उहाँ एउटा चाहिँ सिस्नु खाने अरे। कस्तो मान्छे होला, यति धेरै सुँगुरको मासु हुँदा पनि सिस्नु खाने।
कस्तो मान्छे
अनि भनेपछि चाहिँ होइन हामी
मान्छे चाहिँ कस्तो होला?
सम्झिने हामी सम्झिने।
के रहेछौँ त, हामी एकदम अर्ग्यानिक गाउँले केटाकेटी छोरीहरू चाहिँ हामी हो क्या मम्मी, हामी।
यो
उयो चाहिँ त्यो के पो के अरे मम्मी, जाँड उयो गरे जस्तो चाहिँ के गरेको भनेको त आलु अरे, हावाले हरियो हुन्छ अरे।
आलु हौ, आलु त्यहाँ छोपेको हावा, ए हरियो। यो चाहिँ हाम्रो kidney करे है अरे हौ, यहाँ दुइटा छ हौ, यहाँ एउटा छ।
What is this? किडनी हो यो? ए हो र, कत्रो ठुलो पो हुँदो रहेछ त नि।
हाम्रो पनि यस्तै हुन्छ अरे क्या, होइन हाम्रो पनि।
म त मुटु पो होला भन्थेँ त्यो त। ए के पो भन्छ, मुटु कलेजो, कलेजो, अँ कलेजो।
ए कहाँ मिच्यो हौ, यहाँ निकाल
ला यो चाहिँ फ्याँक्नु कि खानु?
खानु अरे हौ। म हिजो कहाँबाट यहाँ एउटा छ कि कता गयो नि कान्छी, बसी बादी पो जाँदो रहेछ।
अम्मा
ए यो चाहिँ किडनी अरे है,
किडनी यो चाहिँ अरे मृगौला।
अरे हौ। अँ हो, यो मृगौला अरे क्या, ए यस्तो हुन्छ अरे हौ। ए यस्तो म त के हो भनेर फाली पो दिनु भनेको त।
ए ओ सुँगुरको खुट्टाहरू छ, कानहरू छ है, पोलेर खानुपर्ने हुन्छ।
खाने भए आऊ भन न।
खाने भए कोही आउने, खाने भने आउनु होला है।
आउनुहोस् है, यो तपाईँहरू अलिक ढिलो आए पनि सुकुटी राखिदिन्छु है, म सुकुटी बनाएको छु है यहाँ।
परमा दादालाई भन्नु न
तपाईँको ज्वाइँहरूलाई,
पर्मे छिटो बेहुली लिएर आउनु है यहाँ सुकुटी।
आउनु अरे छिटो बेहुली लिएर। यहाँ मम्मीले सुकुटी बनाएकै छ।
तपाईँको ज्वाइँहरूलाई बोलाउनु न।
ज्वाइँहरूलाई पनि बोलाउनु न।
मेरो ज्वाइँहरू आउनु, यहाँ खुट्टा छ गालेर तपाईँहरूलाई दिन्छु, नलजा खानुहोस्, हड्डी टोक्दाखेरि म त हेर्दिनँ नि।
जेठा ज्वाइँ साधु पर मम्मी, माइला ज्वाइँ कहाँ हुनुहुन्छ हुनुहुन्छ, साइला ज्वाइँ खोइ कता झन् जन्मेको छ कि छैन, कान्छा ज्वाइँ खोइ छैन अरे, कान्छा ज्वाइँ पनि यहीँ छ।
छैन।
अब के चाहिँ गर्ने त नि अब मम्मी?
माइला ज्वाइँ हुनुहुन्छ नि, कहाँ टाढा हुनुहुन्छ अब।
कान्छा ज्वाइँ बन्ने हो भने भनिहाल।
यस्तो सम्झे माइला ज्वाइँले चाहिँ सम्झिने पानी छम्किने यहाँ हेर्दै नि।
ल साथीहरू, हाम्रो चाहिँ यस्तै छ है। हिजो सुँगुर मारेको चाहिँ कस्तो दामी, म भ्लग बनाउँछु भनेको थिएँ, तर म र नाना चाहिँ बिहानै वडा जानु परेको कारण बिहानै फेरि काम छिटो हुन्छ होला भनेको त दिनभर वडामा बस्नु पर्यो। अनि जाँदा जाँदै गएर एकैछिनमा फेरि फोन पनि अफ भइहाल्यो क्या, चार्जै सकेर मैले फोन बेलुका चार्जै गरेको थिइनँ। त्यो भएको कारण चाहिँ हिजोको भ्लग चाहिँ त्यस्तै त्यस्तै भयो। अनि त्यही भएर हिजोकै भ्लगमा छोटो भएको कारण आज पनि भ्लग जोड्दैछु साथीहरू। भोलि त न्यु इयर हो, न्यु इयर, न्यु इयर। भोलि त के गर्छौँ हामी न्यु इयरमा थाहा छैन।
न्यु इयरको happy birthday.
सबैजनालाई न्यु इयरको ह्याप्पी बर्थडे टु you, सबैजनालाई 2083 सालको happy birthday To you.
Happy new year.
मम्मीलाई पनि एडभान्समा happy birthday to you.
Thank you. नयाँ वर्षको सबैले शुभकामना।
Okay guys है, त्यही हो जिन्दगी मस्त चलिरहेछ, बेस्ट चलिरहेछ। अरू त के भनेर, घाम लागिरहेछ आज त हुँदैछ।
निकाल्नु न झाडु खाइदिएको।
अनि कहाँ चाहिँ खोइ, ल ल ल निकाल्छु। खोइ कहाँ काम गरेको चाहिँ?
यतामा।
यहाँ हाम्रो भाइ फेरि काम गर्दैछ अरे कि मलाई पनि भ्लगमा निकाल्नु न, म काम गरिराखेको भन्दैछ। म देखाउँछु ल तपाईँहरूलाई खोइ के काम गर्दैछ। खोइ यता माथि अरे घरमाथि
झाडु खालेको।
झाडु फालेको। ओ my goodness, है प्रभुको छोरा कस्तो असल।
यस्तै भन्नुभएको होला नि आन्टीले।
अनि कस्तो आनन्दको कुरा, कस्तो दामी कुरा, कति राम्रो कुरा आयो भाइ यहाँ त। अनि यहाँ झाडु खेलेको रे उसले। हो र, ल ल ल, उखेल उखेल। कस्तो राम्रो हेर्नु मम्मी काम गरेको। आम्मामामामा, यहाँ हेर्नु झाडु खालेको।
ला नानी, पन्जा चाहिँ लाउनु पर्थ्यो नि त अनि।
किन?
यहाँ हेर्नु।
ला घोटेन के के जातिले? ला भित्ताको किन हल्ला छैन भनेको त यस्तो काम गर्दा पो हल्ला नहुँदो रहेछ त नि।
अनि काम गर्नु थाल्यो त हल्लै हुँदैन नि।
अन्त कहाँ हरायो, म चाहिँ के गर्दैछ भने त यहाँ।
उता माथि हाम्रो चाहिँ गुराँसहरू चाहिँ फुलेर झरिसकेको छ होइन। यता चाहिँ यता पनि झरिसक्यो सबै, अलिअलि कता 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 छ। ओके भाइ, भेरी गुड। आज तैँले सेकुवा खान्छस् ल।
ल कति बेला?
आज तैँले उयो के सुँगुरको कान खान्छस् भाइ, दामी पाउँछस् ल। ल
कान त मन पर्दैन होला।
ओ कस्तो दामी हुन्छ सेकुवा।
त्योभन्दा बोसो चाहिँ मनपर्छ।
छ्या बोसो, तिमी बोसो त तिमी खाँदै खाँदैनौ। सेकुवा बनाएको बोसो हिजो त अलिअलि खाएन त यसले सेकुवा, पोलेको मासु मात्रै खान्छ यसले फेरि। नानी पोलेको मासुले त जुका पर्छ त, धेर खायो भने त जुका पर्छ त पेटमा।
किन? धेरै खाएको छुइनँ।
बाबा घाँसमा जानुभएको छ, हामी यता घरमा छौँ। अनि पापालाई मात्रै काममा पठायो भन्ने फेरि नसोच्नु है। हामी चाहिँ यहाँ घरमा अरू कामहरू छ, त्यो भएको कारण चाहिँ हामी घरमा छौँ। अनि हाम्रो नाना चाहिँ फेरि बजारतिर जानुभएको छ, इलाम बजारतिर होइन, इलाम सहर पो त मम्मी, सहरतिर जानुभएको छ नाना चाहिँ होइन। भेना चाहिँ फेरि घरमै हुनुहुन्छ माथि फेरि हाम्रो नानाहरूको घरमा। त्यस्तो छ हामी चारतिर।
अनि ए रबिनालाई, रबिना आउँदाखेरि अर्को राखिदिन्छु मै नि।
अँ रबिना आउँदा त ठ्याक्क रबिनाको बिहे नै हुन्छ त्यो सुँगुरले।
ला
केटा खोजिदिनु पर्छ कि रबिनालाई। अनि रबिना ठ्याक्क आउँछस् होइन। अनि आउँदा चाहिँ हामीले अर्को सुँगुर एकदम रेडी पारेर राखेको छौँ है। तैँले यहाँ भिडियो हेर्दैछस् भने तेरो लागि सुँगुर रेडी छ, रेडी, एकदम रेडी। अनि यो सुँगुर हामीले मारिहाल्यौँ। अब त बिहे नगर्ने यति छिटो भनिस् त अनि अब तेरो बिहेको सुँगुर मारिहाल्यौँ। अब अर्को सुँगुर रेडी छ, म तँलाई देखाउने छु। ओइ सुँगुर, ओइ रबिनालाई पर्खिन्छस् त, आइज। यो चाहिँ रबिनाको बिहेमा काट्नु पर्यो यो सुँगुर चाहिँ। यहाँ रेडी छ है फेरि सुँगुर। त्यस्तै छ। पापा र मम्मीले सुँगुर पाल्न छोडेको चाहिँ कति धेरै भएको थियो क्या। हामी पहिला स्कुलमा पढ्दा चाहिँ पाल्थ्यो कि, अनि त्यसपछि त अलिक पछि त अलिक भ्याएन, दिदीले पनि बिहे गरिहाल्यो। नानाले बिहे गरे पछाडि अब म पनि स्कुल, फेरि पछि एसएलसी दिए पछाडि म नि अब सहरतिर लागेँ। त्यो भएर चाहिँ नसक्ने भएर चाहिँ पाल्न छोड्नु भएको थियो। तर फेरि पोहोर खसी बाख्राहरू थियो नि त, खसी बाख्राहरू सबै बेच्नुभयो। अनि गोठै खाली भए पछाडि चाहिँ एउटा गाई मात्रै हुँदा चाहिँ सुँगुर पनि पालौँ भने सुँगुर हाल्नु भएको थियो क्या पापाले। अनि एक वर्षमा काट्यो, फेरि अर्को सुँगुर पनि हालिहाल्नु भएछ। त्यही हो है, गाउँघरमा चाहिँ यस्तै छ, यस्तै भइरहेको छ होइन। एकदम जे होस् आज त राम्रो मौसम भइरहेछ। भोलिको मौसम कस्तो रहेछ हेर्नु पर्यो।
किन?
हजुर
धाप्ने रबिना मम्मी।
ए ल, किन मम्मी त्यो दुईटामा चाहिँ पस्किनु भएको?
म त जाने होइन, एउटा थाप्नु भएको।
ए अहिले चाहिँ हामी खाना खाने कार्यक्रममा छौँ है।
कति
अनि यहाँ चाहिँ रहेको छ हाम्रो कर्ची मर्चीहरू, यता भुटन कर्ची मर्ची।
ठोको टाटा नि हो।
खाँदैन रे ओ देवा
को भाइ?
थाली लैदिन्छ पिता
देवा
ए अनि यहाँ चाहिँ आयो, यो चाहिँ कालो देखिरहेछ हौ, कान्छीले मजाले खरा भन, अनि मैले खराइदिएँ।
परमेश्वर। यो भोजन दिनु आरती भवती दिव्यको भण्डारमा चुल्हा चौकामा आशिष तपाईँलाई
यो के छ आन्द्रा हो, कतिलाई मनपर्छ आन्द्रा।
यो भोजन खानेछौँ, तिमीहरूलाई तपाईँ दास दासी शरीरमा स्वास्थ्य बल ताकत दिनु।
यो भुटन हो, यो सिस्नु हो। हाम्रो भाइ सिस्नु र भात खाँदैछ।
औषधि प्रदान पनि
मासु खाने भाइ? यो त कराईमै अझै उयो भएछ।
कस्तो मिठो छ, चिरुम चिरुम छ क्या।
अँ
यो भोजन खाँदा खाँदा हरेक दुष्टको
ए हो, त्यस्तो उयो हुँदैन क्या नानी।
पोलेको जस्तै छ क्या।
अँ
सबै भोजन तपाईँ आशिषमा
अब हामी चाहिँ खाना खान चाहन्छौँ है। अहिले त यस्तो भेराइटी मासुको नि आन्द्रा र कान्छी र मलाई चाहिँ एकदम मनपर्ने भएको कारण आन्द्रा, यहाँ भुटन, कर्ची मर्चीहरू के के के।
नानी त्यो डाक्टीमा खोर्सानी पनि ले।
हाम्रो भाइलाई सिस्नु मनपर्ने भएको कारण सिस्नु, अनि यता सिस्नु नि रहेको छ। अब चाहिँ खान चाहन्छु। त्यो किन रहेछ बाबा?
डाकीमा ले न। यता होला नि मम्मी।
साथीहरू यस्तै छ जिन्दगी, यस्तै चल्दैछ है। घाम लागेको थियो, घाम पनि कता गयो, नुहाएर घाम तापेको होइन। अनि त मलाई त्यस्तो रुघा लाग्दैछ क्या हो, नाकसाक सबै चिलाएर गाह्रो बनाइसक्यो, के गर्नुपर्ने होला जस्तो भयो। अन्त गाइज है, हाम्रो चाहिँ अहिले भर्खर भर्खर चाहिँ हल्का हल्का चाहिँ हाम्रो के हुँदैछ भने नि, भोलिको लागि प्लानिङ हुँदैछ क्या नयाँ वर्षको लागि। अनि अचानक फेरि हामी चाहिँ कतै पो जान्छौँ कि जस्तो खालको कुराहरू भइरहेछ। अनि त्यो भएको कारण चाहिँ है, अहिले चाहिँ म यो चाहिँ भिडियो चाहिँ खास इन्डिङ पार्ट बनाउँदैछु। अनि के हो भनेदेखि नि तपाईँहरूले एकदम भोलिको भिडियोको प्रतीक्षामा रहनुहोला। हामी त्यता गइहालेनछौँ भने पनि ठिकै छ, केही छैन होइन, घरमै मनाउला नयाँ वर्ष। गइहालेछौँ भने पनि त हजुरहरूको समक्ष त म प्रस्तुति दिएर लिएर आइ नै हाल्छु होइन। यस्तो घरि घाम लाग्दैछ, घरि पस्दैछ, अब भोलिको मौसम हेर्नै पर्ने हुन्छ। हामी त अब जाने भनेको पहाडै हो, जन्मेको पनि पहाडै हो, मनपर्छ पनि पहाडतिरै होइन, जङ्गल झरना के भन्छ त्यो डाँडा काँडै मनपर्छ। अनि त्यो डाँडा काँडामा हेर्दैछु, तर त्यो डाँडा काँडातिर कुहिरोले ढाकिरहेको छ। झन् भोलिको दिन त म त यसो वेदर हेरेको कि कस्तो नराम्रो छ है आजभन्दा पनि भोलि त। तर पनि यहाँ जाउँ भन्ने दिदीहरूले भन्दै हुनुहुन्छ, अनि त्यही भएर के गर्छौँ हामी, सायद जान्छौँ पो कि जस्तो नि हुँदैछ है। अनि त्यो भिडियो चाहिँ भोलि नै आउँछ है। आजको भ्लग चाहिँ के कति भयो हिजोको र आजको गरेर। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। म चाहिँ घाम ताप्दैछु क्या मजाले यहाँ नुहाएर। अनि अब हामी अर्को भ्लगमा भेट्ने बाचाको साथ म चाहिँ बिदा हुन चाहन्छु। अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। बाई।